यो हो स्वर्ग। यहाँ पुग्ने सपना सबैको हुन्छ, तर पुग्छन् कोही कोही मात्र। यो ठाउँ हो सवा पोखरी, एकदमै प्रसिद्ध धार्मिक स्थल। यहाँ पुग्नुलाई चाहिँ ट्रेकिङको माध्यमबाट 3 दिन लाग्छ। 3 दिन हामी लगालग हिँड्दा मात्र यो ठाउँमा पुग्छौँ। भनिन्छ नि, लक्ष्य जहाँ होस्, तर लक्ष्य पुग्नुको मजा भन्दा पनि त्यहाँसम्म जाँदाको पल चाहिँ एकदमै रमाइलो हुन्छ। हो, त्यही पलहरू म तपाईँलाई यो भिडियोको माध्यमबाट देखाउनेवाला छु। यहाँ जानु चाहिँ गुफा पोखरीसम्म त तपाईँ यातायातको सुविधासँग जान सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ हामीले हिँडेरै जानुपर्ने हुन्छ र त्यो ठाउँमा बास भन्ने चिज पाइँदैन। उहाँ सबै सामान आफूले नै लिएर जानुपर्ने हुन्छ। उहाँ जाँदा एकदमै गाह्रो, एकदमै गाह्रो छ। सबै सामान आफैले बोकेर हिँड्नु परेकाले उकालो बाटो चढ्नु एकदमै साह्रो परिरहेको थियो मलाई चाहिँ। साथसाथै यस्तो राम्रो दृश्य देख्दाखेरि वहीँ बसौँ वहीँ बसौँ जस्तो पनि भइरहेको थियो। त्यसै कारणले हामी माथि माथि जाँदै गयौँ। वहाँ चाहिँ भेडा बाख्रा एकदमै धेरै थियो। कति मान्छेले पालेका थिए रहेछन् उहाँ। अनि फुलहरू, हिमालहरू हेर्दाखेरि मनै कति खुसी भएर आउँथ्यो। हावा चाहिँ एकदम धेरै चल्ने अनि काहीँ बास भनेको गोठहरूमा बस्नुपर्ने हुन्छ। हाम्रो बास चाहिँ यस्तो ठाउँमा भएको थियो जहाँ तपाईँले देखिराख्नु भएको छ। त्यहाँ बास पाउनु नै एकदमै गाह्रो, मान्छे धेरै, बास पाउनु गाह्रो हुन्छ। हाम्रो चाहिँ यात्रा 3 दिनको थियो। मैले सबै भिडियोहरू मिलाएर हालिदिएको छु। हामी चाहिँ 3 जना गएको थियौँ, म, दादा र मेरो बाबा। जाँदा जाँदै पल्लो गाउँको दाईहरू भेट्यौँ र साथै केही साथीहरू बाटोमै भेट्यौँ। हाम्रो उहाँ पुगिन्जेलसम्ममा 9-10 जनाको ग्रुप भइसकेको थियो। ग्रुपमा हल्ला गर्दै गफ गर्दै जाँदा एकदमै रमाइलो, हिमालको काखमै पुगेको छु जस्तो लाग्थ्यो। चौडी, बाख्रा, भेडाहरूसँग त गफ गर्दै हिँड्यो, एकदमै रमाइलो भयो। यो ट्रेकिङ जिन्दगीमा कहिले बिर्सिनेवाला छुइनँ म। तपाईँहरू पनि एक न एक दिन चाहिँ यो ठाउँमा जानु भन्छु म। अनि यस्तो सुन्दर ठाउँ सायद नेपालमा कम मात्रामा छ होला। ग्रुपमा हल्ला गर्ने, रमाइलो गर्ने, नाच्ने, खाँदै जाँदै एकदमै रमाइलो भएको थियो। साथै यो ढुङ्गा चाहिँ तपाईँहरूले कहीँ न कहीँ देखिरहनु भएको थियो होला पहिले पनि। यो ढुङ्गा चाहिँ एकदमै राम्रो ढुङ्गा थियो। अनि केही गफगाफहरू भएको थियो हाम्रो चाहिँ यहाँ।
यो चाहिँ गाइजहरू जलजले डाँडा रहेछ। यस पछाडि म मेरो क्यामेरा हस्तान्तरण सम्राटजीलाई गर्न चाहन्छु। सम्राटजी राम्रो
स्वर्गको एउटा टुक्रा चाहिँ स्वर्गको द्वार यहाँ हो। यहाँ चाहिँ देउराली पहाडमा चाहिँ देउरालीलाई एकदम मान्ने चलन छ र देउराली पुज्छन्। देउरालीमा अहिले पूजा गर्दै हुनुहुन्छ। यो खासमा देउराली पूजा गर्नुको मुख्य कारण चाहिँ के हुनसक्छ बताइदिनुहोस् त। थोरै बताइदिनु पर्ने भयो। महिमा
मान्दै पर्ने, मान्दै जाने, ठुलो ठाउँमा जाँदाखेरि सानोलाई पनि मान्ने है भन्ने कुरा हो। अब बाटोमा भएका देवी देउरालीहरूलाई चाहिँ
यसको प्रसाद खान पाइन्छ कि पाइँदैन?
गर्दै जानुपर्छ।
बुवा प्रसाद
ए पूजा गरे जस्तो गर्नु न, फोटो
भिडियो खिच्दैछु म। सो यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सम्राट सिंह भन्ने भगवान्ले चाहिँ छेलो हानेको ढुङ्गा हुन्। भीमसिंहले हानेको तल अस्ति हामीले देखाइहाल्यौँ। सम्राट सिंहले हो यो। यता हाम्रो दिदी हुनुहुन्छ। दिदी कस्तो महसुस भइरहेछ? यता हाम्रो अर्को टोली पनि मिक्स भएको छ। कहाँबाट हुनुहुन्छ तपाईँहरू? बसन्तपुरबाट आइपुग्नु भएको छ उहाँहरू। यता हाम्रो सर, मेरो प्यारो सर हुनुहुन्छ। सर ल
ढुङ्गाको राजधानी हो कि जस्तो मलाई लागिरहेको छ।
घुम्नेको राजधानी। मेरो एकदम प्यारो दाइ मदन दाइतिर जाएँ म।
ल ल
ल मेरो दाइ केही भनिदिनुहोस् न।
होइन, यहाँ चाहिँ कस्तो लाग्यो भने नि, एकदम स्वर्गको द्वारी भनेको यही हो होइन।
यही हो।
अब यहाँबाट हामी सवा पोखरी, हाम्रो लक्ष्य सवा पोखरी हो होइन। अब यो सवा पोखरीमा दुईटा बाटो छ।
दुईटा बाटो छ।
एउटा यताबाट छ, अब एउटा यताबाट हो यो बाटो।
एउटा यो बाटो, यो बाटो एउटा।
अब हामी कुन बाटो चुन्ने हो त?
अब त्यो चाहिँ यहाँ मध्ये यहाँका मान्ने गण्य मान्य प्रमुखज्यूलाई नै जिम्मा दिउँ न।
उहाँहरू जताबाट चुन्नुहुन्छ हामी पनि, हामी त जुनियर टिम हो नि त। हामी जुनियर टिमले चाहिँ उहाँहरूको अग्रजहरूको हिसाबले हामी हिँड्छौँ, हो कि होइन?
हिँड्नु पर्यो।
त्यही हिसाबले हिँड्छौँ। अब तपाईँहरू आफ्नो हिसाबले हिँड्नुहोस्, हामी त्यही हिसाबले हिँड्छौँ।
मेरो त भाइ त तल पो रहेछ।
ल सर, तपाईँ कविता सुनाइदिनुहोस् एउटा। अब के छ र?
कविता नै चाहिँ यहाँ सुनाइन,
श्लोक केही छ?
श्लोक पनि मसँग अहिले छैन हौ भाइ।
यसलाई ठ्याक्कै यो अहिलेको यो जुन सिन छ नि, यो सिन अब क्यामेराभन्दा धेरै राम्रो छ हेर्नु।
केही न के त सुनाउनै पर्छ। हजुर, यसलाई मैले ढुङ्गाको राजधानी भनेर मेरो व्यक्तिगत रूपमा घोषणा गरेँ।
यो ढुङ्गा
यति मैले मेरो जीवनमा यति ढुङ्गा, यस्तो आकार मिलेका ढुङ्गाहरू होइन, ठ्याक्कै बनाए जस्ता ढुङ्गाका टुक्राहरू देखेका थिएन। एकदम सफा चट्ट परेका होइन, त्यसमा यहाँको झ्याउले त्यसलाई अझै शोभा दिइराखेको होइन, त्यसमा चौरीहरू चढिराखेका त्यो ढुङ्गाका चेप चेपमा, यसले हामीलाई त्यसले केही महसुस सबैलाई गराएको छ भन्ने मेरो भनाइ हो होइन।
हजुर हजुर।
मेरो आफ्नो व्यक्तिगत पनि त्यही रहेको छ।
अर्को कुरो, समग्रमा
मदनजीलाई दिनु यस्तो
सबैको हिसाबले मैले भन्नु पर्दाखेरि होइन, स्वर्ग हामी स्वर्ग भनेर हामी चाहिँ के अरे तड्पिन्छौँ होइन। बुढापाकाहरू स्वर्ग जानको लागि राम नामदेखि लिएर कि होइन अनेक भगवान्को गाथाहरू गाउनुहुन्छ होइन। तर हामी स्वर्ग भनेर चाहिँ यो ठाउँलाई हामी सम्झिन्छौँ।
ल धन्यवाद।
यो ढुङ्गाको विशेषता भनेको चाहिँ के भन्नु, बोली नै मेरो शब्दै पुग्नु छोडिसक्यो यो ठाउँलाई देखेर है। म तपाईँहरू सभा पोखरी आउनुभयो भने पक्कै पनि यो ठाउँबाटै आउनु होला, त्यतिखेर तपाईँहरूले यो बाटो देख्नुहुन्छ। अहिले यो क्यामेराको माध्यमबाट मैले त्यति राम्रो देखाउनु नसके पनि तपाईँहरूले आफै आएर हेर्नुभयो भने कति सुन्दर र कति मोहमय छ भन्ने त्यतिखेर तपाईँहरूले थाहा पाउनुहुन्छ। हेर्नु यहाँ जाने क्रममा कति मान्छेहरू, कतिजना, कति कति त्यहाँ यति त्यहाँ त्यति यता। यो चाहिँ भन्नु चाहिँ हामीलाई है पुर्खाहरूले यो ठाउँलाई चाहिँ शिवजी बसेको ठाउँ भन्छन्। त्यसैले हामीलाई यसले कैलाश डाँडा भन्ने नामले चिनिँदो रहेछ यो पर्वत, यो डाँडाकाँडालाई चाहिँ। अनि यो डाँडामा चाहिँ यो पानी परेको बेलामा यो जुन देखिराख्नु भएछ नि, यो खोला बढेर एकदम ठुलो हुन्छ अरे। जस्तै अब कुनै दिन पानी पऱ्यो, कहीँबाट केही भयो भने यहाँ चाहिँ एकदम बाढी आउने यस्तो उस्तो हुने सम्भावना हुन्छ। तर अरू बेला हेर्नुहोस्, एक दिन दुई दिन घाम लाग्यो भने यति साह्रो सुकेर यस्तो हुँदो रहेछ। धर्मढोकामा आइपुग्न लाग्यौँ है। धर्मढोका यहाँदेखि धेरै भए 1-2 मिटर पर होला, किलोमिटर। अनि यो चाहिँ के गुफा भन्दो रहेछ, यहाँ चाहिँ पुरै राते गुफा भन्दो रहेछ। यहाँ चाहिँ पानीहरू उम्रेर यहीँबाट, अनि यो बाटोबाट चाहिँ हामी भर्खर आएको हो। यही बाटो हुँदै हुँदै अब हामी जाने भनेको यही बाटो, यो भिरको यता यतापट्टिबाट जानुपर्ने अरे। कसरी जानु के गर्नु बाटो होला सायद। अब तपाईँहरूलाई म भरे वहीँ गएपछि भेट्छु गाइजहरू।
यो चाहिँ सभा पोखरी जाने अन्तिम स्टेसन धर्मढोका रहेको छ। उचाइ 4287 मिटर, ए 78 मिटर रहेको छ।
78 मिटर
यहाँ चाहिँ व्यवस्थापन गर्दै हुनुहुँदो रहेछ हाम्रो सरको, नगरपालिकाबाट, गाउँपालिकाबाट।
गाउँपालिकाबाट हामी होइन यहाँको जस्तै यहाँ चढाएको
हजुर,
त्यसलाई नै हामी पछि यसमै युज गर्छौँ। यहाँ हाम्रै साउथकै
तपाईँहरूलाई एकदम धन्यवाद है हाम्रो तर्फबाट।
अब यो अहिले 4 वर्ष जति मात्र अब सभा सरकार लगानी गर्न थालेको, नभए अगाडिदेखि हुँदा अलि राम्रो हुन्थ्यो होइन। अहिले निकै राम्रो भयो हो। नभए योभन्दा अगाडि अब जस्तै यो अगाडिदेखि जानुभयो भने अब यसपाल मात्र बनाएको बाटोहरू छ होइन, नभए यसपाल अब बन्दैछ फेरि यो बाटो, अब यो सबै बन्दैछ।
हजुरको शुभ नाम चाहिँ के पर्यो सर?
म प्रेम लिम्बू भन्छ, हामी यही वडाको वडावासी पनि हो म होइन।
प्रेम लिम्बू।
हामी यहाँ व्यवस्थापनको एउटा समिति सदस्य हो हामी।
ल धन्यवाद सर।
गाइज हामी चाहिँ सभा पोखरी आइसकेको छौँ। यो चाहिँ यस प्रकारको रहेको छ, जुन ठाउँमा यति माथिसम्म पानीको त्यत्रो हाहाकार थियो, जहाँ खाने पानी पाइएको थिएन। त्यस्तो अग्लो ठाउँमा खोला, जुन खोला यो साइड बग्छ, जुन खोलालाई हामीले के नाम, यो खोलालाई के पो भनिन्छ, सभा खोला भनेर पनि चिनिन्छ। यही खोलाको मुन हो, यो मुन यही हो, यस प्रकार रहेको छ। अनि यसै क्रममा हामी अब आजको यही हो। भोलि हामी यही ठाउँमा आएर नुहाएर ओरेर यहीँ पूजा गर्ने, अब बाती बाल्ने ओर्ने, यहीँ हातमुख धुने ओर्ने, यहीँ सबै काम गर्ने यहीँ हो। एकदम चिसो छ यहाँको चाहिँ है, र पनि रमाइलो छ हेर्दा।
उहाँ पुगेको हाम्रो यो चाहिँ अर्को बिहान। आहा, कति राम्रो बिहानी लाग्थ्यो। बादलमाथि छु म, म मुनि बादल छ। अनि त्यहाँ गएर पूजा गऱ्यौँ हामीले। त्यस पछाडि मैले मेरो नामको दियो बालेर बगाइदिएँ। साथै देख्न सक्नुहुन्छ खोलामा कति भाँडाकुँडा थिए। यो चाहिँ भनिन्छ वहीँ उत्पन्न भएको, वहीँ छन् भनेर।
अहिले हामी चाहिँ तत्काल सभा पोखरी मन्दिरमा छौँ। यो चाहिँ मन्दिरमा आज जनै पूर्णिमाको अवसर पारेर चाहिँ पूजाआजा कार्यक्रम भइरहेछ। र यहाँ चाहिँ तपाईँहरूले चाहिँ सिक्का हानेको देख्न सक्नुहुन्छ। त्यहाँ सिक्का हान्दै हुनुहुन्छ। यहाँको मान्यता चाहिँ के छ भने यहाँबाट सिक्का हानेर परब पुऱ्याउन सकेमा चाहिँ आफूले चाहेको पुरा हुन्छ भन्ने मान्यता छ। सभा पोखरी एकदम सुन्दर पोखरी। अहिले हामी सभा पोखरी मन्दिरमा चाहिँ आएर पूजा गरिसकेका छौँ। र यो सभा पोखरीको चाहिँ विशेष मान्यता भनेको वेदव्यासले चाहिँ यहाँ चाहिँ वेद सुनाएका थिए भन्ने पूर्वीय दर्शन छ, मान्यता छ। साथै सभा पोखरीमा चाहिँ भगवान्हरूले चाहिँ सभा बस्ने ठाउँको रूपमा समेत यो परिचित छ। यहाँ चाहिँ सभा बस्ने भगवान्हरू आएर चाहिँ सभा बस्नुहुन्थ्यो अरे भन्ने सुनिन्छ। यहाँ आएर चिताएको आगोको राखेको एउटा मान्यता हो, विश्वास हो। त्यो विश्वासले यहाँसम्म आएको छौँ। धन्यवाद।
यो ठाउँलाई बिदा गरेर हामी चाहिँ अब लाग्यौँ घरतिर। यति राम्रो ठाउँलाई छोडेर जानु मन त थिएन र पनि जानै पर्यो। यस्तो सुन्दर ठाउँ कहिले पुगेको थिइनँ म, एकदमै रमाइलो भयो।
यो चाहिँ यहाँ मध्येको सबैभन्दा जटिल भिर, सभा पोखरी यात्रा आउँदाको सबैभन्दा जटिल बाटो हो। तपाईँहरूले देखिराख्नु भएको भनेको चाहिँ धर्मद्वारको बाटो हो। यो सिधै भिर चढेर माथि पुगिसकेपछि मात्रै हामी धर्मद्वार पुग्छौँ। यो धर्मद्वारको बाटो एकदम जटिल छ, हेर्दा नजिकै देखिए पनि एकदम संवेदनशील बाटो छ। पानी नपर्दा ठिकै हो, यस्तो भिर काटेर जानुपर्छ सभा पोखरी जाँदा। तर त्यहाँ पुगिसकेपछि यी कुराहरूबाट पछुतो हुँदैन।
त्यही पनि जाँदा जति गाह्रो भएको थियो आउँदा त्यति गाह्रो भएको थिएन। ओह्रालो बाटो मजाले आइयो। अनि यहाँ चाहिँ जनै पूर्णिमाको बेलामा गइन्छ विशेष पूजा गर्नुको लागि। यो ठाउँ चाहिँ धार्मिक स्थल हो। तपाईँहरू जाँदा पनि जनै पूर्णिमाको बेलामा मात्र यो जुन धर्मद्वार भन्छ त्यो द्वार खुल्नेवाला छ। अरू बेला यहाँ जान सकिँदैन। हिउँदोमा त यहाँ नचाहँदा पनि हुन्छ र बास पाउनु भनेको भाग्य हो। यो चाहिँ हाम्रो लास्ट दिन रहेको छ। अनि हामी चाहिँ बिहानै आफ्नो यात्रातिर लाग्यौँ। घाम कति राम्रो लागेको थियो, कति न्यानो भएको थियो बिहान बिहानै। हिमाल त आफ्नै छेउमा छ जस्तो लाग्थ्यो। हिमालको चिसो हावाले सरर हान्दै थियो। र पनि हामी अब घरतिर लाग्दै थियौँ। काहीँ काहीँ बाटोमा बसिरहेको हुन्थ्यौँ। त्यहाँ चाहिँ एकदमै धेरै मान्छे, जाँदा धेरै नभए पनि आउँदा एकदम धेरै, किनकि पूजा गर्ने समय एउटै थियो। यो भिडियो यति नै छ। के कस्तो लाग्यो भन्नुहोला। धन्यवाद।